अगुवाहरू स्थापना गरे, जसले नेपालको पञ्चायत विरोधी आन्दोलनमा साँच्चीकै मिसन पत्रकारिता र आफ्ना जीवन दाउमा राखेर पञ्चायत विरोधी आन्दोलन हाँक्नु भएको थियो, त्यसमा सहभागी हुनुभएको थियो। हाम्रा अगुवाहरू जसले प्रेस चौतारी नेपाल स्थापना गर्ने नेतृत्वदायी भूमिका निर्वाह गरेर त्यसको एउटा संस्थापक सदस्यका हैसियतमा सबैभन्दा कान्छो सदस्य म थिएँ 2055 सालमा। त्यसमा आज यो सङ्गठनको नेतृत्व गरेर बिदा हुने अवस्थामा पुग्दै गर्दा, नेतृत्व हस्तान्तरणको बिन्दुमा पुग्दै गर्दा त्यो बेला सबैभन्दा कान्छो सदस्य प्रेस चौतारी नेपालको संस्थापक म थिएँ। हाम्रा अगुवाहरू जसको इतिहास गौरवपूर्ण छ, प्रजातान्त्रिक आन्दोलन, नेपालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि जुन ढङ्गले भूमिका निर्वाह गर्नुभयो, त्यो कामका लागि हाम्रा अग्रजहरूको गौरवपूर्ण इतिहास छ। त्यसकारण प्रेस चौतारी नेपाल गौरवशाली छ। प्रेस चौतारी नेपाल स्थापना भएदेखि नेपालको मिडिया क्षेत्रको कानुन निर्माणमा सबैभन्दा अगुवा नेतृत्वदायी भूमिका खेलेको छ। चाहे त्यो श्रमजीवी पत्रकार ऐन निर्माणका कुरा होस्, चाहे त्यो विज्ञापन बोर्डका कुरा होस्, चाहे त्यो आम सञ्चार प्राधिकरण स्थापनाका कुरा होस्, चाहे त्यो सरकारले ल्याउन खोजेका नागरिक अधिकार कुण्ठित हुने, प्रेस स्वतन्त्रता हनन हुने खालका कानुनका प्रतिवादका सवाल होस्, अथवा 2062-63को जनआन्दोलन, जतिखेर नेपालको राजनीतिक दलहरू र स्वयं नेपाल पत्रकार महासंघ कोटेश्वरबाट बनेपातिर भाग्दै गरेको थियो, त्यो बेला त्यो आन्दोलनको अगुवाई प्रेस चौतारी नेपालले गरेको। त्यसमा हामीले पत्रकार महासंघको नेतृत्वमा भन्ने गरेका छौँ। तर त्यो भन्ने गरे पनि तथ्य के हो भने प्रेस चौतारी नेपालको अगुवाईमा आन्दोलन हुँदा हाम्रा 70 28जना साथीहरूले 90 दिने पुँजी पाएका थिए। नेपाल पत्रकार महासंघका कुनै पदाधिकारी त्यसमा थिएन। हामीले गणतन्त्रको आन्दोलनको नेतृत्व गऱ्यौँ, त्यसकारण प्रेस चौतारी नेपाल गौरवशाली छ। कानुन निर्माणमा हामीले अगुवाई गऱ्यौँ, त्यसकारण प्रेस चौतारी नेपाल गौरवशाली छ। हामीले आफ्नै पार्टीका सरकार प्रेस चौतारी नेपालकै संस्थापक सञ्चार मन्त्री हुँदा आएको मिडिया काउन्सिल विधेयकको विरुद्ध डटेर प्रतिवाद गरेर फिर्ता लिन लगायौँ। हामी आफ्नैसँग पनि अधिकारका लागि झुक्दैनौँ। यो मान्यता हामी स्वाभिमानको लडाइँमा, पेसागत हकहितका लडाइँमा आफ्नै अभिभावकसँग चाहिँ लड्न सक्छौँ, झुकाउन सक्छौँ भने मान्यता स्थापित गरौँ। स्वाभिमानको लडाइँ सबैभन्दा ठुलो त्यही हो, त्यसकारण हामी गौरवशाली। यति कुरा हामीले बुझ्यौँ भने प्रेस चौतारी नेपालका विषयमा पार्टीका अरू जनसङ्गठन, पार्टीका नेताहरू र प्रचार विभागका नाममा आउने नेताहरू तपाईँ हामी कसैलाई पनि त वैचारिक रूपमा त लैबरी लैबरी पनेलो पनेलो रहेछ भनेर आरोप लगाउन सक्ने छैनन्। यसतर्फ साथीहरूको म यो कुरा राख्न चाहन्छु र हामीले साँच्चीकै प्रेस चौतारी नेपाल, नेपालको भूगोल, नेपालको जनसङ्ख्या, नेपालको पहिचान, सम्पूर्ण नेपालको सांस्कृतिकदेखि धार्मिकसम्म र नेपालका सबै जात जातिको पहिचान साझा अनुहार, नेपालको पिक्चर त्यहाँ देखियोस् भनेर प्रेस चौतारी नेपाललाई आजको दिनसम्म अगाडि बढाउने प्रयास गरेका छौँ। त्यसको प्रयासस्वरूप नेपाल पत्रकार महासंघमा पहिलोपटक पहिलो महिला अध्यक्षका रूपमा हामीले निर्मला शर्मालाई जिताउन र त्यो इतिहास गर्न सफल भयौँ। नेपालको इतिहासमा कसैले नसोचेको काम, कसैले नगरेको काम प्रेस चौतारी नेपालले गरेर पत्रकार महासंघको स्थापना भएदेखि यति लामो इतिहासमा, त्यसकारण पनि हामी गौरवशाली हौँ। नेपाल पत्रकार महासंघमा महिला अध्यक्षलाई निर्वाचित गराएर मात्र हामी गौरवशाली भएका होइनौँ। हाम्रो इतिहास गौरवपूर्ण छ र हाम्रा कामले हामीलाई त्यो गौरवपूर्ण गौरव गर्ने अवसर प्रदान गरेको छ। यति भएपछि अब नेपालको मिडिया कानुन निर्माणको सेक्टरमा, श्रमजीवी पत्रकारको हित रक्षाका सेक्टरमा र नयाँ आम सञ्चार प्राधिकरण गठनदेखि विज्ञापन बोर्ड, जसको विज्ञापन बोर्डले जे काम गरेको हामीले त्यो परिकल्पना गरेका थिएनौँ। विज्ञापन बोर्ड साँच्चीकै कोशी प्रदेशको इटहरी नगरपालिकाको विज्ञापन नेपालको काठमाडौँबाट प्रकाशित हुने सङ्घीय राजधानीका अखबारलाई वितरण गर्ने हाम्रो विज्ञापन बोर्ड परिकल्पना थिएन। यहीँका स्थानीय मिडियाले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यसबाहेक नेपालका जति पनि सञ्चार क्षेत्रसँग सम्बन्धित कानुन बने, त्यसमा प्रेस चौतारी नेपालको नेतृत्वमा बन्यो र प्रेस चौतारी नेपालले पहल गर्दा आजको विशेष अतिथि कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री कमरेड शेरधन राई सञ्चार मन्त्री हुँदा ती सबै कानुन निर्माणका आधार तयार भए। त्यस अगाडि कमरेड शङ्कर पोखरेल हाम्रो पार्टीका महासचिव हुनुहुन्छ, उहाँ सञ्चार मन्त्री हुँदा ती कानुन बने। त्यसपछि लगातार क्रमशः comrade Gokul Baskota, comrade doctor Yuvraj Khatiwada, comrade Parbat Gurung, त्यस यताका सबै सञ्चार मन्त्रीको पालामा आएर कमरेड पृथ्वी सुब्बा गुरुङ जो पार्टीका उपमहासचिव हुनुहुन्छ, यो पालामा बनेका सम्पूर्ण मिडिया सम्बन्धी कानुन र सञ्चार क्षेत्रमा हामीले बनाइएका कानुनहरू त्यसमा प्रेस चौतारी नेपालले नेतृत्वदायी भूमिका निर्वाह गर्यो। त्यसकारण हामी गौरवशाली हौँ।